दर्शकबिन, यतिखेर रातिको समय रहेको छ र हामीसँग हुनुहुन्छ प्रकाश् भुजेल गुरु। दर्शकबिन, यतिखेर प्रकाश गुरु श्रीनिवास आचार्य अर्थात् धर्मगुरु उहाँलाई भेट्नको लागि गइरहनु भएको छ। निकै नै गोप्य कुरा रहेको भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यहाँ के के कुरा हुँदो रहेछ हामी तपाईँहरूमाझ लिएर आएको छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
लागि हामीले राष्ट्रिय सनातनी सेना नामक एउटा सङ्गठन पनि तयार गरेको युवा दस्ता।
युवा दस्ता होइन, तर सेना भनिसाथ ओहो हात हतियार सहित आक्रामक होला कि भन्ने बुझ्छ नि मान्छेले, के हो प्रश्न पारिदिन्छ आज। दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग दुईजना असाध्यै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ जो सनातनी हिन्दू धर्म बचाउनको लागि अहोरात्र खटिराख्नु भएको छ। एकातिर महाराज श्रीनिवास आचार्य गुरु हुनुहुन्छ र अर्कातिर चर्चित गुरु प्रकाश् भुजेल हुनुहुन्छ। खास गरी यति बेला हामी बेलुकाको समय छ र यो भेटको संयोग पनि सायद यो पहिलो हो अथवा के हो, हामी उहाँहरूबाटै बुझ्छौँ र यो खास यो तारतम्य र समग्र अन्य हिन्दू धर्मका विषयमा अथवा यसको जगेर्ना गर्नको लागि उहाँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ, यी विषयमा केन्द्रित कुराकानी गर्दैछौँ। नमस्ते गुरु यार, दुवैजनालाई स्वागत छ है त।
नमस्कार।
धन्यवाद, नमस्ते।
सुरुमा म श्रीनिवास आचार्य गुरुबाट बुझ्न चाहे, आज तपाईँहरूको बेलुका भेट छ, यो कस्तो संयोग हो? यो आजै भेट्नुपर्ने कारण केही विशेष थियो कि अथवा के हो भनिदिनुहोस्।
हाम्रो भेट त पहिला पनि भएकै छ र एउटा नेपालको चर्चित भनौँ न धेरै दुखीहरूको, बिमारीहरूको, धेरै समस्या भएका व्यक्तिहरूलाई समाधान गर्दै धेरैजनाको आँसु पुछ्नु भएको मैले मिडिया मार्फत विभिन्न मान्छेहरूको मुखबाट चर्चा पनि सुनेको छु।
हजुर, ए हजुर हजुर
जस्तो भारतमा पनि एकजना हाम्रो धीरेन्द्र शास्त्रीजी बागेश्वर बाबा भनिन्छ, म उहाँको घरमा, उहाँको निवासमा, उहाँको बागेश्वर धाम भन्ने ठाउँमा पुगेँ।
हजुर हजुर
त्यहाँ गएर हेर्दाखेरि मैले त्यहाँ पनि यस्तै देखेँ, उहाँले जस्तो आफ्नो आश्रममा दुखी बिमारीहरू, कोही देवता चढ्ने, कोही भूत चढ्ने, कोही के चढ्ने भनेर आएका हुन्छन्, उपचार गरिरहनुहुन्छ। त्यहाँ पनि उहाँहरूले त्यस्तै कामहरू गरेर देखेँ। उपचार गरेर सबैलाई रोग आदि इत्यादि झारफुकबाट, तन्त्र मन्त्र विधानबाट कार्यहरू मैले देखेँ। र त्यस्तै खालको नेपालमा हाम्रो पनि एउटा भनौँ न हाम्रो हराइरहेको परम्परालाई, हराइरहेको विषयवस्तुलाई आजभोलि समाजमा के छ भने झारफुक र धामी झाँक्री आदि इत्यादि तन्त्र मन्त्रलाई मान्छेले विश्वास गर्नै छोडेका छन्, होइन?
हो
यो विद्या भनेको तीन खालको हुन्छ क्या, तन्त्र मन्त्र यन्त्र शास्त्रले भन्छ। तन्त्र मन्त्र यन्त्र विद्याले नै विश्व ब्रह्माण्ड सिन्चित छ, होइन?
हो।
पहिलाको समय भनेको तन्त्र मन्त्रले नै चल्थ्यो बस।
साइन्सभन्दा अगाडि त यही त थियो नि होइन?
किनभने रावणले उडाउने पुष्प विमान पनि तपाईँको तन्त्र मन्त्रद्वारै त्यो सञ्चालित थियो, होइन?
त्यसपछि विज्ञान बन्यो होइन?
तर अहिले आएर यन्त्र विद्या, यन्त्र विद्या भनेको विज्ञान विद्या हो, होइन?
हो हो
तन्त्र मन्त्र यन्त्र। अहिले यन्त्र तपाईँहरूले चलाइरहेको यो क्यामेरा यन्त्र हो, तपाईँहरूले यो राख्नुभएको माइक यन्त्र हो, गाडी यन्त्र हो, ल्यापटप, कम्प्युटर, फ्याक्स, इमेल आदि इत्यादि।
हो
यो यन्त्र विद्याबाट अहिले हामी भौतिक समयमा भौतिक वस्तुहरूको चाहिँ हामीले भोग गरेर हामी अगाडि बढेका छौँ। योभन्दा अगाडि के थियो भन्दा तन्त्र मन्त्रद्वारै सबै कामहरू सिद्ध हुन्थ्यो, मान्छेको उपचार पनि त्यसैले हुन्थ्यो, होइन?
हो
मान्छेको हरेक कामना पूर्ति तपाईँको तन्त्र मन्त्रद्वारै हुन्थ्यो। मान्छे यहाँ बसेर तन्त्र मन्त्र साधनाद्वारा समाधिमा गएपछि यहाँको मान्छे अमेरिका पुगेर मतलब दर्शन गरेर फर्किन भ्याउँथ्यो।
हो।
जस्तो वाल्मीकिले रामायण कसरी लेख्नुभयो त भन्दाखेरि उहाँ एक ठाउँमा बसेर रामको सारा जीवनको लीला उहाँले ध्यानद्वारा थाहा पाइदिनुहुन्थ्यो। त्यो एउटा मन्त्र यन्त्र तन्त्र मन्त्र विद्या अन्तर्गत उहाँ त्यो सिद्ध साधना गरेर रिसर्च गरेर ऋषि भएका हुन् क्या।
भनेपछि जसरी अहिले धामी झाँक्रीप्रति जुन ढङ्गको भाष्य बनाइएको छ नि गुरु, त्यसलाई चाहिँ
नै नेपालमा अहिले एउटा धार्मिक एउटा जुन नेपालमा एउटा सुन्नुहोस्, व्यासमा स्टेजमा बसेर दुईटा कुरा सिकेर प्रवचन मात्रै दिएर मात्रै धर्मगुरु भइँदैन, होइन?
हो
र एउटा धर्मको प्रचार प्रसार र धर्ममा जनलाई जन आस्था गराउनु धर्ममा सबैलाई त्यही नै मतलब व्यक्ति धार्मिक हो र त्यही व्यक्ति नै धार्मिक रक्षक हुन्, धर्म रक्षक हुन् र सनातनी रक्षक हुन् र धर्मगुरु भनेकै उहाँहरू हो। र मेरो नजरमा उहाँले समाजमा एउटा धार्मिक कार्यहरू मतलब धेरै दिनदुखीहरूलाई सेवा पनि गरेको मैले देखेको छु। समाजको सेवामा पनि उहाँको धेरै अग्रसरता देखेर मैले उहाँलाई मेरो आफ्नो हृदयमा राखेको व्यक्ति हुनुहुन्छ, गुरुजी हुनुहुन्छ र मैले उहाँलाई
हजुर हजुर। म प्रकाश् भुजेल गुरुकहाँ गइहालेँ यति बेला। तपाईँ खादामालासहित फुलको गुच्छासहित श्रीनिवास आचार्यज्यूलाई भेट्न आउनुभयो, के छ यसको रातारात रहस्य? यति बेला केही प्लान बनिरहेको छ कि तपाईँहरू दुई बिच सहकारी भएर छुट्टै योजनाहरू केही बनिरहेका छन् कि
हो, अब ढुक्क हुनुहोस्, केही दिन पछाडि अलिकति अराजकताहरूको ज्वरो उखाल्नको लागि चाहिँ हामी त्यस्तै सनातनी शक्ति युवाहरू खोज्दैछौँ र जमर्को गर्दैछौँ।
यसको परिणाम निस्कन्छ? हजुर तपाईँहरूको यो पहिलो भेट त होइन, होइन प्रकाश गुरु?
होइन, हाम्रो लगभग
पटक पटक भेटघाट
चारौँ
चारौँ पटकको मैले गन्दाखेरि चाहिँ चारौँ पटकको भेट हो।
भइसकेको छ। ए
र भेट्नु नै ठुलो होइन र आउनु नै ठुलो होइन है। पहिलो भेट्ने त्यो हुँदैन कि यो छैटौँ दिनको भेट भन्छ क्या, यो छैटौँ माथिबाट लेखिएको भेट हो। त्यसैले चाहिँ म चाहिँ के भन्छु भने सत्य समाचार सत्य कुरा गरौँ होइन, सत्य बाटोमा हिँडौँ, सत्य मार्ग चलौँ, आफू सत्य मार्ग चलेर अरूलाई पनि सत्य मार्गको बाटोमा लैजाउँ। र अहिले भइरहेको जति सनातन हिन्दू मुस्लिम भनौँ न धर्म धर्मको लडाइँ परिरहेको छ, यो लडाइँलाई चाहिँ कसरी चाहिँ हामीले सहजीकरण गरेर कसरी हुन्छ यसलाई चाहिँ मिलाउँ होइन। यहाँ चाहिँ आज एकता गरौँ, सद्भाव कायम
एकता कायम गरौँ, सद्भाव कायम गरौँ,
अलिक पछाडि जाउँ।
गरौँ। यो दुई बिचको लडाइँलाई चाहिँ द्वन्द्वलाई चाहिँ कसरी चाहिँ ठिक पार्ने होइन, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, हामीलाई कसैसँग हाम्रो लिनु दिनु केही छैन भने पनि धर्ममा धर्ममा यहाँ राजनीतिकमा नजोडियोस् होइन।
समाधान गर्ने।
यहाँ तपाईँको चाहिँ दाजुभाइ दाजुभाइमा काटमार नहोस्। र यही विषयको लागि चाहिँ
तपाईँहरूको योजना बन्दैछ, छिट्टै परिणाम निस्कन्छ होइन?
महाराजका छुट्टै परिणाम।
जस्तो श्रीनिवास आचार्यलाई यहाँले कसरी चिन्नुहुन्छ? पटक पटक भेटघाट त भयो, तर औपचारिक रूपमा क्यामेरा मार्फत एकअर्कालाई, किनभने तपाईँहरू दुवैजना नेपालभर होइन अरू बाहिर पनि अरू विश्वमा पनि एक ढङ्गले चर्चा कमाउनु भएको व्यक्तित्वहरू हुन्छ। त्यो हिसाबले श्रीनिवास आचार्यलाई तपाईँले कसरी चिन्नुहुन्छ? उहाँ कस्तो खालको व्यक्तित्व भन्ने लाग्छ तपाईँलाई?
अब तपाईँले कसरी चिन्नुहुन्छ भनेर यो प्रश्नको खडा गर्नुभयो। उहाँ राम्रो मान्छे भएर पो म भेट्न आएँ त होइन। यदि उहाँ नराम्रो, यदि उहाँले चाहिँ अब मलाई चाहिँ नचिन्ने, उहाँले मलाई चाहिँ अराजकता कुरा गर्नुभयो भने म भेट्न त आउँदिनँ नि।
त्यही त, उहाँको जस्तो मैले भन्न खोजेको चाहिँ उहाँले जुन धर्म कर्म अगाडि बढाइराख्नु भएको छ, उहाँले त्यो भूमिका कसरी खेल्नु भएको छ, तपाईँलाई कतिको
अब उहाँ राम्रै भएर उहाँले बोलेको हो, उहाँले गरेको कर्म, उहाँले गरेको धर्म, उहाँले दिएको भनौँ न वेदका कथादेखिबाट ल्याएर चाहिँ शास्त्रको कथादेखिबाट ल्याएर चाहिँ सबैलाई राम्रो गरेको भएको कारणले गर्दै आज प्रकाश् भुजेललाई पनि त्यहाँ जाउँ जाउँ लाग्यो, जोडियौँ जोडियौँ लाग्यो। यदि उहाँले दिएको उपदेश, उहाँले दिएको जस्तो उपदेश चाहिँ अलिकति खराब भइदिएको भए त कहाँ जोडिन आउँछ त।
तपाईँहरूको सहकार्य हुँदैछ त्यसो भए
रामले दिएको उपदेश हेर्नु कस्तो छ, राम्रो छ। अनि तपाईँको अहिले बुद्धले दिएको उपदेशहरूले लामा गुरुहरू चलिरहेछ, सनातन धर्म हिन्दू धर्मका गुरुहरू अझै पनि वस्त्र गेरु वस्त्र लगाएर आनन्दले ध्यान तपस्या गरिरहेछन्। केही केही अराजकताहरूले चाहिँ गुरुहरूलाई सकाउने भ्रामक कुराहरू बनाउने, भ्रामक समाचार बनाउने होइन, प्रचार गर्ने, यसलाई ठोक्नुपर्छ, यसलाई चाहिँ मार्नुपर्छ भन्ने होइन।
प्रचारहरू गर्ने होइन,
र आज त्यो ठोक्नुपर्छ र मार्नुपर्छ भनेको परिणाममै आफै मरेको थाहा छैन, आफै ठोकिएको थाहा छैन, अरूलाई मार्छु र काट्छु भन्ने व्यक्ति नै आफै मरिरहेछ।
अरूको कुबलचित त आफैपट्टि हानि भइरहेछ है,
अहिले भइरहेछ त, हामीले देखिरहेछौँ त। अहिले हेर्नुहोस् त, सुनामी त्यस्तै छ, बाढी पहिरो हिम तालदेखिबाट ल्याएर कोरोना महामारी होइन, यो वैशाख 12 गते 72 सालको भुइँचालो, यस्ता यस्ता अत्याधिक कुराहरूबाट चाहिँ हामी अहिले कस्तो त्रसित भएर बसेका छौँ। अहिले सुतेको मान्छे भोलि के होला भन्ने थाहा छैन, त्यस्तै त्यस्तै रोग आइरहेको छ होइन। यो सबै भनेको चाहिँ माथि एकदम ईश्वरको यो सबै।
गलत कामहरूको परिणाम निस्किँदैछ। गुरु जस्तो हुन त तपाईँले प्रकाश् भुजेल गुरुको बारेमा धेरै भनिसक्नुभयो अघि नै नसोध्दै, तैपनि तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
नै मैले भने त अघि एउटा सामाजिक अनि एउटा धर्मगुरु जसले एउटा धर्मको प्रचार गर्नुभएको छ, चाहे बिमारीहरूलाई उपचार गरेर होस्, चाहे दिनदुखीहरूलाई सहयोग गरेर होस्, कसरी हुन्छ एउटा समाजमा धर्मको प्रचार नै हुनुहुन्छ। र धर्म प्रचारक भनेको मेरो प्रिय पात्र हुन् सबै, होइन। धर्मको नाममा यहाँ कसैले लुट मचाएर पनि हिँडेका छन्, मैले त्यो पनि देखाएको छु, होइन। कतिपय ठाउँमा कतिपय भागवतको नाममा, कतिपय पुराणको प्रवचनको नाममा, होइन, लुट मचाएर पनि हिँडेर देखेको छु मैले। तर कतिपय गुरुहरूले धर्मको नाममा समाजको सेवा पनि गरेर हिँड्नु भएको छ, त्यसमध्येमा एक हुनुहुन्छ उहाँ। र म उहाँलाई हृदयबाट नै भनौँ न, मैले यतिसम्म कि मैले एउटा आफू युवा भएको नाताले पनि म आफू समान मान्दछु। अहिले पनि म उहाँलाई नै हाम्रो चिनापरिचय कसरी सुरु भयो भने म एउटा धार्मिक अभियानमा धर्म सापेक्ष हुनुपर्छ।
कसरी सम्बन्ध जोड्यो तपाईँहरूको चाहिँ एकअर्कामा? चिनापर चाहिँ कसरी सुरु भयो? सुरुमा कहाँ भेट भएको थियो?
हाम्रो सुरुमा भेट यही मन्दिरमै भएको थियो। हाम्रो फोन सम्पर्कबाट कुरा भएको थियो।
ए
मैले उहाँलाई मिडियामा देखेँ, उहाँले मलाई मिडियामा देख्नुभयो। त्यसपछि हाम्रो फोनमा वार्ता भयो।
ए
फोनमा वार्ता भइसकेपछि भेटौँ भन्ने कुरा भयो, आत्मीयता बढ्यो।
आत्मीयता बढ्यो होइन त्यहीँबाट।
र उहाँलाई म भनौँ न, म चाहिँ एउटा गुरु, उहाँ चाहिँ एउटा मतलब अन्य गुरु, म त्यो ठान्दिनँ, म आफू समान नै ठान्दछु। अहिले पनि म उहाँलाई रेस्पेक्ट गरेर मेरो साथमै आउनुहोस् न, यहीँ बस्नु भन्दाखेरि पनि उहाँले मलाई रेस्पेक्ट गरेर यहाँ बस्नु भएको छ। तर म उहाँलाई मेरो आफू समान नै म उहाँलाई स्थान प्रदान गर्छु, किनभने एउटा समाजको लागि उहाँ गृहस्थी हुनुहुन्छ, उहाँ मतलब एउटा परिवारमा हुनुहुन्छ, तापनि मैले एउटा धर्मको प्रचारक मतलब जसले धर्मको नै काममा सारालाई आकर्षित गर्दै हुनुहुन्छ। कति ठाउँका मान्छेहरू रुँदै रुँदै त्यहाँ पुगेको पनि देख्छु, कतिपय मान्छे रुँदै आएर त्यहाँबाट हाँसेर निस्केको पनि देख्छु।
हो
र त्यो कार्यक्रमले मेरो मन जित्नुभयो उहाँले।
है।
र नेपालमा हाम्रो यस्ता पनि हुनुहुन्छ गुरुहरू, र हामी सबै एक भयौँ भने चाहिँ मैले भने नि, एउटा अमला अमलाले केही हुन सक्दैन, तर यो अमला सबै युनाइट भएर चाहिँ एउटा मुठी भयो भने त्यो मुठीमा ठुलो बल एउटा तयार हुन सक्छ। त्यसैले चाहिँ हामी गुरुहरू सबै एकजुट हुनुपर्छ होइन, चाहे धामी झाँक्री समाजबाट होस्, चाहे चाहिँ नि बौद्ध समाजबाट, हामी सनातनी, हामी किराँत धर्म मान्ने, बुद्ध धर्म मान्ने, ओम मान्ने हामी जति छौँ।
यहीँनिर मैले ठ्याक्कै यहाँ जोडिहालेँ, जस्तो तपाईँहरूले राष्ट्रिय सनातनी सेना अथवा हिन्दू सनातनी सेना यो बनाउँदै अथवा निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा छ, यसको अलिकति डिटेल्स बताइदिनु त बरु।
हामीले नेपालमा अत्याचार भएपछि नेपालका सम्पूर्ण युवाहरूलाई एकत्रित गर्नको लागि, एक ठाउँमा ल्याउनको लागि हामीले राष्ट्रिय सनातनी सेना नामक एउटा सङ्गठनको तयार गरेको युवा दस्ता।
युवा दस्ता होइन, तर सेना भन्ने साथ ओहो हात हतियार सहित आक्रमण होला कि भन्ने बुझ्छ नि।
होइन, त्यो हामी त्यस्तो उच्छृङ्खल काम हामीबाट हुँदैन र हामी राज्यको इलिगल काम हामी गर्दैनौँ, हामी हिंसात्मक काम गर्दैनौँ, हामी गलत काम गर्दैनौँ, हामी कानुन विपरीतको काम गर्दैनौँ।
मान्छे धर्म बचाऊ र संरक्षणको अभियानमा यो दस्ता हो।
धर्म संरक्षणको अभियान हो, धर्म संरक्षणको मात्रै अभियान हो। हामी धार्मिक स्वयंसेवक हौँ, यति बुझ्नुहोस्। हरेक मठ मन्दिर, देवालय, धार्मिक क्षेत्रमा, पवित्र कार्यहरूमा हाम्रा युवाहरू स्वयंसेवकको भूमिका निभाउँछन्। पहिलो नम्बर एक। दोस्रो नम्बरमा कानुनले, संविधानले के भनेको छ? मानिआएको आफ्नो परापूर्व सनातन धर्म मान्न पाउने, त्यसमा कसैले विघ्न बाधा गर्न नपाउने। तर हाम्रो धार्मिक व्यक्तिहरूले कहीँ एउटा सामाजिक रूपमा रथयात्रा गरिराखेका छन्, कहीँ एउटा चाहिँ नि पर्व मनाइराखेका छन्, त्यहाँ कसैले ढुङ्गामुढा गर्छ, त्यहाँ कसैले तातो पानी तताएर छतबाट खन्याउँछ यात्रामा, रथयात्रामा हिँडिरहेको बेलामा, कसैले चाकु प्रहार गर्छ, कसैले हाम्रो चेलीबेटीलाई जिस्काउँछ भने एउटा हिन्दू धर्ममाथि कुनै अरू धर्मले आक्रमण अवस्थामा र आक्रमण रूपमा हेर्छ र कुनै पनि कार्यक्रमहरू ब्यान्ड गर्छ, रोक लगाउँछ भने त्यसमा हाम्रो खबरदारी रहन्छ। किनभने हामी संविधानमा टेकेर गर्दैछौँ यो काम फेरि, किनभने संविधानले पनि यो कुरा भनेको छ कि कुनै पनि धर्ममा खलल पुर्याउन पाइँदैन।
त्यसमा प्रतिरोध हुन्छ होइन, प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ।
तर आज तराईको विभिन्न जिल्लाहरूमा हेर्नुहोस्, केही विदेशी धर्मावलम्बीहरू, आयातित धर्महरू, यो माटोमा पैदा भएको धर्म भनेको सनातन धर्म हो। बुद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म आदि गरेका
यी सनातन धर्महरू अहिले जोखिममा परेका हुन् अरू विदेशी तपाईँले भने जस्तो अहिले अलिकति जटिल अवस्था हो नेपाल,
एकदम जोखिममा परेका हुन्। भन्नुपर्दाखेरि सुन्नु न, तराईमा केही अराजक मुस्लिम तत्त्वहरू छन् जो नेपालको रैथाने मुस्लिम होइनन्, उहाँहरूलाई पनि असर पार्ने गरी घुसपेट, बस पाकिस्तान भन्नु, रोहिङ्ग्या भन्नु, विभिन्न ठाउँबाट घुसपेट भएर अहिले कैयौँ मुस्लिम टोलमा, गाउँमा अहिले नागरिकता सबैको चेक गर्ने हो भने, हामीले परीक्षण गर्ने हो भने धेरै निस्किन्छन् त्यस्ता।
त्यहाँभित्र घुसपेट होला होइन त्यो।
राज्यले त्यसमा ध्यान दिइरहेको छैन, भोलि यहाँ के हुन्छ भन्ने थाहा छैन। आज मदरसामा मुस्लिमको तराईको कुनै पनि ठाउँमा उनीहरूको पढाइ हुन्छ, उनीहरूको नमाज हुन्छ, उनीहरूको भित्र मदरसामा जुन शिक्षा प्रणाली छ त्यसमा राज्यले केही चुइक बोल्न पाउँदैन। उनीहरूको कुनै पनि कार्यक्रममा के तालिम भइरहेछ, त्यहाँभित्र के पढाइ भइरहेछ, 5 वर्ष 7 वर्षपछि मदरसामा गएर विद्यार्थी एउटा लडाकु भएर निस्किन्छ उनीहरूको, त्यहाँभित्र हाम्रो पुलिस प्रशासनले गएर निगरानी गर्न पाउँदैन। What is this? के हो यो? हामीले कुनै पनि एउटा धार्मिक कार्यक्रम गरौँ, हाम्रो सुन्नुहोस्, हाम्रो वरिपरि हो, मैले नेपालगञ्जलाई नै केन्द्रीय कार्यालय बनाएर राष्ट्रिय सनातनी सेना त्यहाँबाट गठन गरेको, त्यहीँ बनाएको
पछिल्लो समय नेपालगञ्जमा जुन घटना घट्यो नि गुरु, यसलाई कसरी हेर्नुभयो तपाईँले? त्यहीँ बनाउँदै हुनुहुन्छ, त्यहाँ अलिकति घुसपेट भयो जस्तो लाग्यो तपाईँलाई?
भएको हो। त्यहाँ ब्रदरहुड मुस्लिम नामक विदेशका पाकिस्तान, साउदी, अफगानिस्तान जस्तो कन्ट्रीहरूबाट चाहिँ नि त्यहाँका मुस्लिमहरूलाई पुरै डोनेसन आइराखेको छ। राज्यले यसमा मौन छ।
यहाँका स्वदेशी मुस्लिम आदरणीय दाजुभाइ दिदीबहिनी त त्यता हुनुहुन्न, त्यस्तो हुनुहुन्न, तर कतिपय घुसपेटको कारणले त्यो विवाद उत्पन्न भइरहेछ होइन, त्यही हो।
सुन्नुहोस्, हो, मैले भन्न चाहन्छु कुनै पनि धर्मले कुनै पनि धर्मलाई खलल पुर्याउन हुँदैन। हामी हिन्दूहरूले वसुधैव कुटुम्बकम भन्छौँ, हामी सबलाई सम्मान गरेर भन्छौँ, हामी काँधसम्म चढेको सहन्छौँ, तर टाउकोमा टेकेको हामी सहन सक्दैनौँ। बुझ्नुभयो नि? एउटा हिन्दीमा उखान छ नि, दुध मागेको त खिर देंगे। हामी हिन्दूहरू यति वफादारी छौँ कि उसले दुध माग्यो भने पनि दुधमा त अलि चामल लगाऊ, चिनी लगाऊ, मसला लगाऊ, खिर खाऊ न भनेर दिने हामी त्यस्तो स्वभावका हिन्दू हौँ। दुध मागे त खिर देंगे, अगर धर्म संस्कृति संस्कारको गद्दार गरेको त चिर देंगे भन्ने एउटा उखान छ कि हामी हिन्दूहरू भनेको त्यो हो। तर नेपालमा कतिपय हामी पहाडी हिन्दूहरू नि रगतमा अहिले पानी बगिरहेछ क्या, अस्ति एकजना हाम्रो धीरेन्द्र शास्त्रीजीले इन्डियाबाट आएर कथा गर्नुभएको थियो चतरामा, उहाँले भनिदिनु भयो कुम्भकर्ण के बाद अभी कोही सोया है तो नेपाल के हिन्दू सोया है भन्नुभयो। वास्तवमा सही हो, नेपालको हिन्दूहरूलाई अहिलेसम्म त्यो ज्यादती भएकै छैन, यिनीहरूलाई परेकै छैन। अनि जब पर्छ, जब राति अनि बुढी ताती भन्छ हाम्रो उसमा,
हो,
त्यो परिसकेपछि मात्रै अनि थाहा पाउने हामीले।
ए भनेपछि जाग्ने दिन आउँछ, सनातनीहरूको जाग्ने दिन आउँछ एक दिन।
सुन्नुहोस्, आज नेपाल सुन्नुहोस्, तपाईँको संविधानमा धर्म परिवर्तन गराउन पाइँदैन भनेर लेखाएको छ कि छैन?
हो,
मलाई भन्नुहोस् तपाईँ, किन आज गाउँ गाउँमा प्रलोभनको उसमा चाहिँ नि पहाडी एरियामा क्रिस्चियनको दबदबा भइरहेछ, दलित भनेर तपाईँहरूलाई छुवाछुत गरेको छ भनेर तपाईँहरूलाई हामी पढाइदिन्छौँ, बच्चा पढाइदिन्छौँ, तपाईँहरू हाम्रो धर्ममा आउनुहोस्, हाम्रो धर्ममा विश्वास गर्नुहोस् भनेर प्रलोभन देखाएर सुन्नुहोस्,
तर कुनै व्यक्तिले एउटा कुनै पार्टिकुलर धर्म मान्न पाउने त उनको धार्मिक स्वतन्त्रता होला नि त कुरो, होइन?
धार्मिक धर्म मान्न पाइन्छ आफ्नो, तर अरू धर्मलाई सुन्नुहोस्, अरू धर्मलाई असर पर्ने गरी धर्म परिवर्तन गराउन पाइँदैन,
हो, स्वैच्छिक हिसाबले मान्न पाइयो। हो, अरूको बारेमा कुप्रचार गर्न पाइएन।
पाइएन।
हो।